आज रवि लामिछाने दाइलाई कसैले पनि चिन्दैन के, कसैले पनि चिन्दैन। चिन्नेहरूले पनि बिस्तारै बिस्तारै गर्दै भुलिसके। तर सबलाई रवि लामिछाने दाइले खनेको बाटोमा हिँड्नु चाहिँ छ। मानिसहरू कसरी यति स्वार्थी हुन सक्छ? तर आज मलाई रवि दाइको एकदमै याद आयो के, यो देशको माहौल, यो परिवर्तन, यो सबै रवि दाइले गर्दा भयो के। सबै हामी सबैले देखि नै रहेको छौँ के, रवि दाइले नै गर्दा भयो। यो हाम्रो नेपाल देशमा कोही मान्छे अनलक्की छ भने हाम्रो रवि लामिछाने दाइ हो के। आफैले खनेको बाटोमा आफै हिँड्न पाउनु भएन के। यस्तो यस्तो ठाउँमा एक्लै एक्लै उभिनु भयो के रवि दाइ। हामीलाई राजनीतिको राह पनि थाहा थिएन, तर एक्लै गएर त्यो ठाउँमा हङ्गामा मचाइदिनु भयो। 30औं वर्षदेखि राज गरेको पार्टीहरूलाई यता र उता तितर बितर पारिदिनु भयो क्या। तर हामीले देख्यौँ बदलामा के, 2 करोड खाएको। अरे बाबा ल ठिक छ, 2 करोड खानुभयो, तर 2 करोड भन्दा बेसीको काम पनि गरिदिनु भएको छ। कसैले कोहीले बुझेन क्या। रवि दाई साँच्ची नै अनलक्की हो क्या, यस्तो अनलक्की मान्छे हो क्या। हामीले यस्तो यस्तो मान्छेलाई पचाएर बस्यौँ कि 30औं वर्ष 17,000 जना परिवारलाई ड्याङ ड्याङ गोली हानेको मान्छेलाई पनि पचाएर खुसी साथ बस्यौँ क्या हामी। करोडौँ करोड खाएर देशै बिक्री गरिसकेको मान्छेलाई पनि पचाएर बस्यौँ के। घरभरि कालो धन थुपारेर सबै एआई हो भन्ने मान्छेलाई पनि पचायौँ के। तर रवि लामिछाने दाईलाई 2 करोडको बदलामा हामीले के दियौँ? आफैले खनेको बाटोबाट आफैलाई निकालिदियौँ के। अरे यार, ठुलो काम गर्दाखेरि सानो सानो गल्ती हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि रवि दाईलाई समय दिनुपर्छ जस्तो लाग्छ मलाई। रवि दाई देशको लागि चाहिने मान्छे हो के। त्यो निडर, त्यो गर्छु भन्ने आँट, त्यो विश्वास, त्यो भरोसा साँच्ची नै छ के। देशको लागि रवि दाई चाहिन्छ नै चाहिन्छ के। अनि देशले रवि दाई जस्तो मान्छे कैयौँ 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 वर्षपछि एकचोटि पाउँछ के। जो निडर छ, एक्लै उभिन्छ, जोसँग गर्छु भन्ने आँट छ, हिम्मत छ, जसले आफ्नो जिउको प्रवाह नगरिकन, आफ्नो परिवारको प्रवाह नगरिकन जहाँ पनि एक्लै उभिन सक्छ, त्यो रवि दाई हो के। एकचोटि हामी सबैजना मिलेर रवि दाईलाई समय दिनुपर्छ जस्तो लाग्छ क्या। अरू सबै कुरा बिर्सिनुहोस्, सबै कुरा बिर्सिनुहोस्, तर आज हामी सबैजना युवा देशै लागिरहेको छ नि, त्यो रवि दाईले नै खोलेको बाटो हो के, रवि दाईले नै जग हालेको हो के, अनि हामी त्यहीँ छौँ के। कस्तो दुःख लाग्छ क्या रवि दाईको यो अहिलेको कुराहरू सुनिरहँदा। कोहीलाई केहीको मतलब छैन क्या रवि दाईको। रवि दाई बिरामी छ, कसैलाई मतलब छैन।